एउटा मिठो कथा सुनाउँछु। एउटा महात्मा एक दिन जङ्गलतिर जानुभएछ। जङ्गलमा गएपछि उहाँले एउटा ठुलो वृक्ष देख्नुभएको छ, त्यो बाटोमा रहेछ, सानोतिनो वृक्ष होइन। उहाँले यसो हेर्नु, ओहो कति ठुलो वृक्ष रहेछ, यसका हाँगाहरू, यसका वृक्षले वरिपरि कति चाहिँ शीतल बनाउने रहेछ, छाया बनाउने रहेछ, कति मान्छे छायामा बस्न सक्ने रहेछन्, यो वृक्ष त ठुलो रहेछ भनेर त्यो वृक्षको पहिले प्रशंसा गर्नुभयो। हेर्न जानु पर्यो यो कति के के रहेछ यसमा भनेर नजिकै जानुभयो। नजिकै गएर त्यसको हाँगा हेर्नुहुन्छ, त्यो हाँगा कुनै कडी बन्ने पनि रहेछ, कुनै खाँबो हुने पनि रहेछ, किनभने गाँठै गाँठा रहेछन्, सोझो कतै केही रहन्छ। अनि तल फेद हेर्नुभएछ, फेद हेरेपछि फेदैमा गाँठै गाँठो रहेछ, त्यो फेद पनि चिराएर चाहिँ फल्याकहरू पटाहरू त्यो केही बन्ने रहन्छन्, कुनै काममा नआउने रहेछ त्यो वृक्ष। नआइसकेपछि अब यसो के गुण छ त, पत्ता कस्तो छ भनेर एउटा पत्ता टिपेर यसो मुखमा हाल्नु भएको थियो, जम्मै जिब्राका छाला सबै गएर भत भत पोलेर उहाँ त मूर्छित भएर बेहोस हुनुभयो। बेहोस भएपछि केही घडीमा होस आयो। होस आएर त्यो वृक्षलाई यसो हेर्नु र भन्नुभयो, ओहो के गर्नु, जम्मै गाँठै गाँठा छ, एउटा केही बन्ने यसमा रहेनछ। र अर्को कुरो पत्ता खाँदाखेरि त मान्छे बेहोसै भएर मर्न सक्ने रहेछ भन्ने, जसमा केही गुण छैन, केही गुण नभएको त्यो सबैभन्दा ठुलो भए पनि के भयो र, यो सबै वृक्षभन्दा ठुलो भए पनि के हो, योभन्दा निच त कोही रहेनछ नि, यसमा कुनै गुण रहन्छ भनेर महात्माले यो शिक्षा पाउनु भएछ। त्यस हुनाले व्यक्ति छ नि, व्यक्ति ठुलो छ, ठुलो भएर के गर्नु, व्यक्तिमा गुण हुनुपर्छ, नम्रता हुनुपर्छ, बुद्धि हुनुपर्छ, विवेक हुनुपर्छ, ज्ञान हुनुपर्छ, मिठास हुनुपर्छ। यो सबै कुरो भए पो त्यो ठुलो व्यक्ति ठुलो ठुलो भयो। ती गुणहरू चाहिँ केही पनि छैनन् भने त्यो ठुलो व्यक्ति, त्यो सबैभन्दा तल्लो व्यक्ति त्यही हो भन्ने यसबाट यो ज्ञान आउँछ।